फोन खस्यो यो खस्यो भन्न पाउँदैन, म त सबैले झार्ने हो फेरि।
होइन होला है।
ल।
मलाई त खोलामा पौडी खेल्नै आउँदैन।
किन खेल्नु पौडी? पौडी खेल्नु पर्छ यो लगाएपछि।
ल यो फ्याँकिदिने पो लाग्यो त, साँच्चीकै फ्याँक्यो।
उडाउने साइकल पनि
चेली त गयो क्या हो?
यार।
ओए आमा, ओ आमा।
सातो खान्छ।
ओए पूर्णिमा, यो कहाँ राख्ने हो?
गाइस, अहिले चाहिँ म ठ्याक्क यहाँ सपिङ गरेर फर्केको, कुकुर डाम्नाले टोकेर यत्रो दुलो बनाइदिइहाल्यो। त्यही भएर चाहिँ अब म ड्युटी सुई हाल्न जाँदैछु। यस्तो बनाएँ यहाँ यत्रो सानो, अहिले तपाईँहरूलाई देखाउँछु। यहाँ गाडीमा चाहिँ अहिले तलपट्टि अप्ठ्यारो हुने रहेछ। कुकुरले टोकेर मरिहाल्यो नि। मैले नयाँ सपिङ पनि हानिसकेँ आज आएर। अब चाहिँ अहिले मेडिकलतिर जाँदैछु म। यो कुकुर भन्ने चिज त कामै रहेनछ है, रेबिज लाग्नुभन्दा बरु घाउ चाहिँ सानो बनाएको छ, तर पनि फेरि अब भरे रिस्क किन लिनु भनेर चाहिँ अहिले हामी जाँदैछौँ सुई हाल्नको लागि। हामी पोखरा कुन ठाउँ हो यो कमेन्ट हाल्नु त गाइस। बेलुका बेलुका भइसकेको छ, जे होस् वेदर चाहिँ राम्रो छ। यहाँनिर त चरेप्पै पार्दैन यार कुकुरलाई त। गाइस, क्या करूँ मैं, बहुत रोने का मन कर रहा है।
हजुर।
भनेपछि भोलि लिन आउनु पर्यो।
परेन, तपाईँ जुन दिन सुई लाउनुहुन्छ नि त्यही दिन आएर लिएर गए नि भयो है।
कुकुर बच्चाले गरेर
ट्याटु हालेर देखेको थियो
ए डेन्जरै दुखाएको थियो नि।
त्योभन्दा त कम थियो नि है। अब त्यो फोका निस्केछ नि, त्यो केही पनि हुँदैन है, त्यसको त्यो फोका निस्किनुपर्छ क्या सुई लाउँदा है।
फाइनली सुई पनि लगाए, मजा आयो। कस्तो डर लागिरहेको थियो तर पनि। फिर हम चल रहे पोखरा घुम्ने के लिए। पोखरा घुम्न आएको कुकुरले घुमाइदिइहाल्यो नि मलाई त, राउनै राउनीमा आएको सँगै कुकुरलाई त आउने बित्तिकै सुई लाउनु पर्यो। कस्तो मातेको कुकुर रहेछ। सानो साइजको यस्तो हुँदैन कि एउटै फ्री साइज हो?
हुन्छ, अर्को ल्याइदिन्छु।
यो सानो साइजमा दिनु ल मलाई। अब हामी चाहिँ काइकिङ गर्छौँ।
यो पिङ्की लगायो हुन्छ नि केटी मान्छेले त।
लड
त्यो अर्को स्टिकवाला हुनुपर्छ के।
सबजना काइकिङ गर्न जान्छौँ अब।
दाइ न्यापकिन छैन?
हेलो, यता यता दाइ हुनुहुन्छ, यता पनि। मलाई नि यस्तो पिङ्क खालको भनेको दाइ, यस्तोमा के यस्तो यस्तो यसमा
कस्तो खालको अरे? दाइ त ह्याट पाउँछ त्यहाँ तल एउटा यस्तो छ भने त्यहाँ तल्लोकोमा हेर त, हात छिराउ त।
ब्लू भए नि हुन्छ, ब्लू भए नि हुन्छ स्मलमा।
यो। ल यस्तो हुँदैन?
खै मलाई हेर्छु एकपल्ट।
काउबोय।
ए, कहाँ कहाँ भ्लग
ए ल खतरा देख्दो रहेछ, यता हेर्नु त।
नहेर्ने।
अलिक खुलिन्छ नि यो कलर।
माथि आइज त। सबै प्रिपेयर भएर जाउँ है, अहिले फोन खस्यो यो खस्यो भन्न पाउँदैन, म त सबैले झार्ने हो फेरि।
होइन होला है।
ल।
मलाई त खोलामा पौडी खेल्नै आउँदैन अनि।
किन खेल्नु पौडी? पौडी खेल्नु पर्छ यो लगाएपछि? यो लगाएपछि किन पौडी खेल्नु पर्यो?
यो खोलेर खेल्ने।
अलि टाढा टाढा बस्छु म त।
ए हानिहाल्छु म त।
फोन सबैले नलाने त्यसको लागि है। फोन झऱ्यो भन्न अहिले रिसाउन पाउँदैन है, म त अहिले भने सबैलाई झारिदिने हो म त। अब फोन खेल्ने हो। फोन यहाँ यस्तोमा यसमा हाल्नु मिल्छ क्या, वाटरप्रुफ फोनहरू चाहिँ बोकौँ।
अब गर्ने हो नि त।
हात दिनु त मलाई। यसरी पौडिने, बाइकको ह्यान्डल समातेको यसरी। हजुर, त्यति सिधा हुनु पर्यो है त। ल अब दुवै साइडदेखि सरसर तान्ने।
ल सबजना जाँदैछन् है। दाइ कहाँ जानुभयो?
तपाईँ अब आउनु त।
यो त्यहाँको अगाडि अड्काउनु मिल्दैन?
त्यो अड्काउन चाहिँ मिल्दैन अहिले, उहाँलाई दिनु क्यामेरा, तर त्यो चढिसकेपछि अनि फेरि ल ओके ओके।
ओ यो एकचोटि त कसको त्यो? ओइ लिउ त तिम्रो।
ए केही हुँदैन, छिर्नु न हजुर। यो कति उल्टो परेको छ क्या यो मेरो यार।
सबलाई रमाइलो भएछ।
Left full left left.
ल है ल सबजना गयो। अब म पानी
दुवै साइड। ल यहाँ वालमा बस्नु त,
बिचमा ठ्याक्कै टेक्ने हो।
वालमा बस्नु त, बिचमा टेक्नु। ल बस्नु अब
अब अझ अगाडि।
अलिकति अगाडि, पलेटी कसेर बस्दा पनि हुन्छ है हजुरले।
ल ल एकचोटि उ गरौँ ल।
हो यसरी कम्फोर्टेबल हुन्छ नि त हजुरलाई। ल यसरी कालो कालो भएको समात्ने है त।
अँ
यता हेर्नु त, यो चाहिँ जहिले पनि स्ट्रेट हुनु पऱ्यो, तपाईँको यसरी फ्ल्याट हुनु भएन, स्ट्रेट हुनु पऱ्यो।
ए
अनि दुवै साइडदेखि राइट लेफ्ट दुवै साइड मजाले पानी तान्ने है त।
ओके, यसरी होइन?
हो नाइस।
ऐ खै त
यसै त यहाँ खेल्न नआएर।
तर थान्दैछ त्यसको त अझै।
ओए क्या?
यता आउनु भाइ।
गाह्रो भयो दाइलाई।
यो धुलो यार।
ओए बोर्ड ल्याइदेऊ न पूर्णिमा, यहाँ ऊ भयो, गाह्रो भयो।
यहाँमा दुईजना अट्छ र
छिटो छिटो, यहाँ खुल्यो क्या।
तिमीले त पासाङ।
त्यो चप्पल छोडिदिनु, अहिले म तानिहाल्छु चप्पल।
अहो पवन दाइलाई गाह्रो भयो। डाइभ हानेको त खतरै डाइभ भयो जस्तो छ। Let's go let's go जस्तो एक्टिङ एक्लै पुग्यो केटो त। हात त कति छिटो गलेको। ए हो, राजकुमारले बोलायो। शान्ति आया, मेरो त हातै गल्यो है। तिम्रो टाउको ढेँडो बनाएर ढेँडो बनाएर जस्तो हो र यो, त्यो पनि आउनु नि पर्यो। कस्तो कुरा गर्छ होला।
अँ
त्यो चढ्न त लास्ट गाह्रो हुँदो रहेछ यार यसमा त।
मेरो गोप्रो त त्यहाँको दाइले कस्तो मजाले बनाएर राखेको थियो। अब म अलिकति हल्का
आज भर्खर किनेको कटु भिज्यो क्या मेरो यार।
गाइस, हामीले चाहिँ यो कायाकी होइन, कायाकिङ फर्स्ट टाइम गर्दैछु मैले चाहिँ होइन।
काइकिङ
यस्तो मजा आइरहेको छ। यो घुमाउनु
Okay okay. हाजी हाजी आयो आयो।
यो हनी सिंह।
साइडबाट जा। हो ठिक छ ठिक छ। दाहिनेपट्टि चाहिँ गर न त्यो, अब उतापट्टि उतापट्टि त्यता त्यता होइन, अब पछाडिपट्टि चाहिँ हान न। मौसम आँखालै हेर्दा नदेख्ने त मौसम चाहिँ के।
यताबाट चाहिँ खिच्न प्रोफेसनल पाराले यस्तो यस्तो चलाउने गाई चाहिँ हेरौँ हेरौँ, यसरी सर अनि बिस्तारै यस्तो गर्ने, अनि फास्टमा चाहिँ यसरी गर्ने, फास्टमा अनि यसरी घुमाउने गाई।
ल यो फ्याँकिने पो लागेछ, साँच्चीकै फ्याँक्यो। म सक्यो नि यार, चप्ल्याङ्गै चबायो।
त्यसलाई पानी खायो, पाउने पानी खायो, डुबाउनु गयो भने आफू डुब्छ।
पोखरा आएकोदेखि घुम्या घुम्या भइरहेछ।
ओइ त्यहाँ त के हो, बोकेर पुरै गयो।
ओ गइहाल्यो नि। आज प्रोग्राम रहेछ यहाँ चाहिँ, त खासै हिँड्न दिइरहेको छैन। राजकुमार दाइले गएर मात्र हिँड्न पाइरह्यो यतातिर। पुरा रोकिरहेको छ। आज यतातिर कन्सर्टहरू हुन लाग्यो होला। म्युजिक चाहिँ दामी बजिरहेछ यार। ट्राफिक मामाहरू टुवा परेर हेरिरहेछन्। जस बलै तयारी छ जस्तो लाग्यो पोखरातिर।
यो पुरै बन्द हुन्छ जस्तो न्यु इयरमा त।
त्यस्तै छ मान्छेहरू दामी रुखतिर पुरा डिजाइन।
न्यु इयरमा त खुट्टा टेक्ने ठाउँ नि हुँदैन।
यहाँ
अनि अस्ति म मेरो के भन्छ पोखराको फर्स्ट टाइम न्यु इयर थियो क्या अस्ति त्यो।
मेरो होइन, ममा पुगेको थिइस् त। मुखबाट म
त्यही त मैले चाहिँ फर्स्ट टाइम मनाएको थिएँ कि अस्तिको त्यो जनवरी फर्स्टमा चाहिँ खुट्टा टेक्ने ठाउँ थिएन है, टावर पनि टिप्दैन। बाबा र म बाबा म अनि साथी र उसको फ्यामिली गएको थियौँ कि है, मान्छेहरू नि कता कता गायब गायब भयो।
अब पालि मलाई ल्याएन भने म
भोलि घुमेर जाउँ त।
तर न्यु इयरको भोलिपल्ट गयो नि रमाइलो हुन्छ कि है, बल्ल बल्ल आएको छ।
न्यु इयर इभ चाहिँ मनाएर जाउँ त।
न्यु इयरमा चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन यहाँ।
इभमा कि न्यु इयरमा?
त्यही के
न्यु इयरमा
तर
भन्छ इभमा के राति 12 बजे मनाउने बेला के।
यो फुच्ची कति कराउँछ।
उयो यहाँ बाजा
गोल्डन गोल्डन
मलाई यहाँ पपी हेर्नु अघि थाहा छ क्या, अघिबाट नोटिस गरिरहेको छु, त्यही भएर।
ओए
यस्तो क्युट मेरो छोरा यस्तै छ।
यस्तो ब्रिड देखेपछि त मलाई सिधै नोभाको याद आउँछ यार।
कस्तो ब्रिड हो छोरा? छोरा
छोरा ओ गोल्डन छोरा
एलिसाको छोरा भेटियो, सेम टु सेम, तर गयो कस्तो क्युट रहेछ।
बिट्टु।
ल पार्टी भएर होला, कग्रिन्छ अहिले, अघि पनि भिजेको छ।
जाडो चाहिँ अब उफ्रिने भयो।
लगाउ लगाउ सिसा
त्यही सिसा त कामै छैन खोलेर
ए एउटा यहाँ एउटा बिस्कुट छ, अब जुन पपीलाई देख्छ त्यसलाई
चाहिँ। राजकुमार दाई गाडी मात्रै हिँडे जस्तो फिलिङ आइरहेको छ।
यहाँबाट चाहिँ छ सबै।
सेलिब्रेटी।
सेलिब्रेटी टाइपको, सेलिब्रेटी नै त हो नि त,
अघि मलाई भन्यो त ट्राफिकले त जानु तर यहाँबाट आएको नभन्नु है भनेर पठायो। अब के भन्नु,
त्यो गाडो हो।
चिनेको भएर
गार्ड भयो नि एउटा पुलिस जस्तै होइन होइन दिदी, होइन दिदीलाई चाहिँ क्रस
फर्किनु फर्किनु भन्थ्यो, नचिने है। सो भएर एकदमै उयो भइरहेको छ। मोमो बेच्न थालेछ आउटडोरमा।
ल है।
सुपरम्यान।
ओ आमा, ओ आमा,
सातो खान्छ
यो मान्छेहरू चाहिँ के गर्ने हो?
सम्झीले बाइक पनि उडाउने, गाडी पनि उडाउने, साइकल पनि उडाउने।
चेली त भयो क्या हो?
यार,
ऊ यही हो ठ्याक्कै ल, ठ्याक्कै पछाडि अलिकति त्यहाँ केही पछाडि अनि
बन्द भयो।
के गर्नु? कसले भने? उता राख्नु त।
बाइकमै हो
ए आमा,
गाडी कहाँ राख्ने हो है?
चेली यहाँ प्याक रहेछ फेरि।
चलो यो यो त चाँडा मात्रै छ त नि।
आज कम्प्लिट
आजबाट सुरु बना न्यु आइटम हो, आज ओपनिङ रे।
ल है, आज टेस्ट गरिन्छ।
माछाको माछा पनि कस्तो हरियो त, एनाकोन्डाको झोल मिस्यो क्या यसमा।
होइन होइन, उसको
ए माछा फ्लेभरको आइसक्रिम।
जापानिजहरूले चाहिँ खान्छ, नेपालीलाई पच्दैन यो। भयो, रिभ्यू नदिउँ, कन्ट्रोभर्सी चल्छ। त्यो सिधाउनु पऱ्यो है।
यो पनि अब खै अर्को नयाँ दिउँ न।
अस्ति यहाँ त्यो एजिमोटो आएको थियो है, आइसक्रिम खाएको 850 750 800 हो।
त्यसको त ऊ होइन के अरे बस्ती के भन्ने छ त, उसकै हो क्या त्यो ब्रान्डै।
त्यही भएर
कस्तो महँगो आइसक्रिम त
दबामाङ पनि छ त नि, एक स्कुपको 450 लिन्छ।
थकाली भन्दा महँगो रहेछ।
क्या हो? दुईटा मात्रै आलु बेच्नु त।
फिस आयो, चिकन।
तिम्रो फिस होइन यो? ल फिस।
मेरो फेभरेट सी फुडहरू हो नि त। अनि के
तर एप्पल साइडरहरू जस्तो केही छैन।
तर हामीसँग एप्पल साइडर चाहिँ छैन है। एप्पल साइडर छ।
मलाई चाहिँ नहाल्नु ल, मलाई नहाल्नु।
म्याम हजुरलाई?
मलाई त घिउ चाहिन्छ नि। घिउ बिना
हाम्रो भाग पनि त्यही हालिदिनु ल।
Okay sir.
टन्न। दाल पनि हालिदिनु ल। हातले खानुको मजै छुट्टै छ कि पोखरा आएदेखि थाहा भयो।
उसलाई चाहिँ हालिदियो।
हजुरलाई अस्ति चाहिँ नै आउनुभएको थियो है म्याम हजुर?
दुई
अस्ति आएको थियो?
अस्ति नै आउनुभएको थियो।
2 बजे।
कहिले आएको थियो? राति? हामी त आएकै छैन त अस्ति आएदेखि।
अस्ति आउनुभएको थियो।
आएको थियो?
सरहरूसँग।
यहाँ कहिले आयो हामी पोखरा आएदेखि?
अस्ति चाहिँ आउनुभएको थियो।
ए सर, अस्ति हामीसँग आएर खाएर।
बिर्सिनु भयो।
ढेँडो त्यस्तो ढेँडो चाहिँ नबनाऊ भन ल सेफलाई।
सानो भयो।
ढेँडो खै त्यस्तै भएन।
मैले
अनि खै त आलु चाहिँ?
खेलाडी अब काठमाडौँ गएपछि भेट्ने।
आलु नै आयो। आलु भुजिया पागल।
खाना खाएपछि निन्द्राले फ्याँक भइहाल्यो। ठिक छ।
ल गएको भाइ। ल दाइ राम्रोसित चलाउनु भाइ।
झुक्कै भयो नि यार।
हामीले गाडी चलाउँदैन हुन्छ, बहिनी बसिरहेको छु अझै पछाडि छु। अब एज सुन एज पोसिबल एउटा है।
टर्किन्छ। अँ।
के छ विचार?
कस्तो आँखा भिलिक्क भयो थ्याट।
त्यहाँभित्र त गए सबै गए।
बेहोस हुने टाइपको।
त्यो किचन आज रेस्टै पाएन क्या किचनले, त्यही भएर हो। स्ट्रङ कफी खानु पाइने हुन्छ यार।
आइपुग्यो सम्धि यहाँ।
अनि निन्द्रा लाग्दैन।
होइन।
कता? पृथ्वी चोक जाने सबैजना?
एक हान्नु नि त।
भयो ल।
के छ?
यस हो
सक्का सक्का भन्यो भने त मार्छ है तपाईँ।
आफ्ना बेइज्जत भइहाल्छ फेरि।
खुट्टा आउँछ रे नि।
सो गाइज फाइनली अब आज चाहिँ यस्तै भयो, खानासाना खाइयो, एकदम थाकेको जस्तो पनि भइरहेको छ होइन, आँखा पुरै रातो रातो भएर निदाउला जस्तो भइसक्यो। खाना पनि मस्त खायो अनि त्यो एक प्रकारको यस्तो भइसक्यो। Okay bye bye.
त्यो माइक कतिमा लिएको?
माइक त सेटमै लिएको हो त, त्यो डिजेआईसँग ठ्याक्कै 1 लाख परेको थियो सेटको।